तर काङ्ग्रेस एमाले माओवादीलाई विरोध गरेर तिनको भन्दा विकल्प पनि त आउँदो रहेछ नि यही व्यवस्थामा। रविजीहरू यही व्यवस्थाको प्रोडक्ट होइन। 21 सिट कसले हाले हो? नेपाली जनताले भोट हालेर ल्याएको हो 21 सिट। काङ्ग्रेस एमाले माओवादीको विकल्प पनि त आउँदो रहेछ नि। काठमाडौँमा एमाले र काङ्ग्रेसको विकल्पमा स्वतन्त्र उम्मेद्वारले चुनाव जितेको छ कि छैन? त्यसैले जनतालाई कन्भिन्स गर्न नसक्ने तर खालि विरोध मात्रै गरेर उनलाई साम्राज्यवाद भन्यो, उनलाई विस्तारवादी भन्यो, ठ्याक्कै लाइन मिल्छ, चोचो मोसो मिल्छ। त्यसैले पोलिटिकल साइन्समा एउटा सिद्धान्त छ, हामी इकोनोमिक्समा पनि त्यसलाई प्रयोग गर्छौँ, हर्सु थ्योरी भन्छौँ हामी। दुईवटा विपरीत तत्त्वहरूको निश्चित बिन्दुमा चाहिँ मिलन हुन्छ भन्छौँ। त्यसैले यो मिलन मात्रै हो। हाम्रो निम्ति चीन मित्र राष्ट्र हो, भारत पनि मित्र राष्ट्र हो र अमेरिका पनि मित्र राष्ट्र हो, युरोप पनि। त्यो त हामीले सोच्ने हो, हामीले कुन लिने, के अनुदानमा लिने, के ऋणमा लिने, लिने कि नलिने, त्यो त हाम्रो कुरा हो। तर तपाईँ छिमेकीलाई गाली गरेर विकास गर्न सक्नुहुन्छ? छिमेकीप्रति अभिमान देखाएर मभन्दा ठुलो कोही छैन, तिमीलाई कसले गन्छ अहिले? तिमी ठुलो तिम्रै लागि होला। ठुलोको चिन्तन हुनु पर्यो। त्यसैले म आज तपाईँहरूलाई एउटा कुरा भन्छु, त्यो हो, if present is the problem, past is not the solution. तपाईँ फर्केर पास्टतिर जान सक्नुहुन्न। हिजो हामी सानो बच्चा हुँदाखेरि नाङ्गै हिँड्थ्यौँ, बडो रमाइलो लाग्थ्यो, तर हामी आज हिँड्न सक्छौँ त्यसरी? हो। त्यसैले त्यो त सम्झिने हो हामीले, पास्ट is past, त्यो त सम्झिने हो। त्यसबाट राम्रा कुरा लेसन लिने र आउँदो पुस्ता, आउँदो भविष्यले के खोजिराखेको छ त्यसलाई एड्रेस गर्ने हो, न कि म के भन्छु, मेरो अनुसार समाज चल्नुपर्छ, मेरो अनुसार देश चल्नुपर्छ। Who you are? Are you God? Are you angel? Who you are? त्यसैले नेपाल यही म भन्ने भावनाले मैले भनेअनुसार हुनुपर्छ, it's not possible. र अन्त्यमा म प्रधानमन्त्रीलाई मलाई रिफ्रेसमेन्ट भिजिट होस् भन्न चाहन्छु। हामीले फर्केर हेर्दाखेरि भोलि प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ र 2-3 दिनमा फर्केर आउनुहुन्छ, उहाँले मजासँग त्यहाँतिर भाषण गरे भयो, तर सहयोगको भिख माग्नु पर्दैन, नमाग्नुहोस्। हामी व्यवस्थापन गरौँ, गुड म्यानेजर बनाउँ, गुड डिसिजन गरौँ। नेपाल रिसोर्सफुल कन्ट्री हो, यो असाध्यै पैसा भएको देश हो। खालि माइन्डसेट पोभर्टी, पुवर चिन्तनबाट देश अगाडि बढेको हुनाले हामीसँग पैसा नभएको हो। पैसा कसैले त्यसै दिन्छ हामीलाई, it's okay, तर लोनमा यो प्रोजेक्टमा स्कुल चलाउन, क्याम्पस चलाउन, मैले केही सुने, क्याम्पस चलाउनको लागि अनि स्टेडियम खेलकुद बनाउनको लागि लोन लिने काम नगर्नुहोस् प्रधानमन्त्रीजी, त्यो आउँदो पुस्ताले तपाईँलाई पक्कै पनि गाली गर्छ। स्कुल प्राइभेटले स्कुल चलाएकै छन् नि, कत्रा कत्रा ठुलो युनिभर्सिटी चल्छ, त्यसलाई लोन किन चाहियो? स्टेडियम एउटा व्यक्तिले पनि त स्टेडियम बनाउन त्यत्रो प्रयास गरेकै छ नि, धुर्मु सुन्तलीले अलिकति सबैले साथ दिइरहेको भएदेखि उनैले बनाइदिन्थे। यो कुन चाहिँ ठुलोको, यसलाई विदेशीको लोन चाहिन्छ र? त्यसैले म के भन्छु भने जनतालाई विश्वास गरौँ, काहीँ के बनाउनु छ देशलाई आवश्यकता पर्ने एक एक रुपियाँ उठाए पनि हाम्रो लगभग 30 अर्ब जति पैसा उठ्दो रहेछ, हरेक प्रोजेक्ट पुग्छ। तर त्यहाँ तपाईँ करप्सन गर्नुहुन्छ, तपाईँ रिसोर्स खोज्नुहुन्न, तपाईँ आफ्नो लागि पजेरो किन्नुहुन्छ, प्राडो किन्नुहुन्छ, विदेशमा गएर त्यही पैसाले उपचार गर्नुहुन्छ, आफ्ना मान्छेहरूलाई टेन्डर पारेर भ्रष्टाचार गर्नुहुन्छ, अन्त रिसोर्सले कहाँ पुग्छ त? त्यसैले अन्त्यमा तपाईँहरूले जुन मिडियाले डेमोक्रेसीको पक्षमा, इन्डिभिजुअल लिबर्टी र फ्रिडमको पक्षमा नेपालको मिडिया जसरी लागेको छ त्यसै गरेर लागिरहनेछ भन्ने विश्वास गर्दै बीआरआईमा प्रधानमन्त्रीजीलाई म शुभकामना दिन चाहन्छु र अरूको जस्तो म सम्झौता गरेर आऊ, पैसा लिएर आऊ भन्दिनँ, पैसा नलिकन आऊ, कुनै सम्झौता गर्नु पर्दैन। रिफ्रेसमेन्ट भिजिट मजासँग सी जिनपिङ र त्यहाँको सी खस्याङ प्रधानमन्त्रीजीसँग डिनर लन्च गरेर दुई चार ठाउँमा भाषण गरेर आउनुहोस्। दुईवटा देशको बिचमा राम्रो सम्बन्ध, वार्म रिलेसन, हस्पिटेबल रिलेसन राखेर आउनुहोस्, हाम्रो लागि त्यही नै राम्रो कुरो हो। पुराना हाम्रा सम्झौताहरू छन्, त्यसलाई लागू गर्न प्रयास गर्नुहोस्, त्यो हाम्रै मेकानिजम बनाउनुहोस्। नेपालकै कमजोरी छ, चीन र भारत दोषी होइन, हामी आफू काम नगर्ने अनि सबै काम अर्कालाई दोषी लगाएर हुन्छ। र तपाईँहरूलाई र यो मिडियालाई म धन्यवाद दिन्छु। धन्यवाद।
जस्तो अनुदान र ऋण।
लिएर पनि देश बनाउन सकिन्छ भनेर तपाईँहरू हाम्रा शीर्ष नेताहरूलाई किन भन्नुहुन्न, या तपाईँहरूको कुरा उहाँले नटेर्नु भएको हो कि के हो भनिदिनु न। किन बुझाउन सक्नु भएन, के नटेरे हो उहाँहरूले, त्यो प्रश्न पारिदिनु।
तपाईँले बडो होइन, हाम्रो राजनीतिले यहाँ एकाडेमिक मान्छे चाहिएन, हाम्रो राजनीतिलाई चाहिएन। हाम्रो राजनीतिले क्याडरवाद खोज्यो। क्याडर भने चाहिँ यस म्यान हो। हाम्रो केपीजीलाई बा भन्न सक्ने मान्छे मात्रै उनको वरिपरि जाने भयो र त्यो आफ्नो काहीँ केही नभएको, सो नभएको, आफ्नो अस्तित्व नभएको मानिस चाहिँ त्यहाँ बा भन्न पुग्छ, त्यहाँ गुलामी गर्न जान्छ। दाजु र भाउजूले गुलामी नगरिकन नेपालको राजनीति सम्भव नहुने हो। प्रचण्डजीको गुलामी नगरिकन प्रचण्डजीको पार्टीमा कोही पनि टिक्न सक्दैन। त्यसैले यहाँ अब अलिकति पढेको इन्डिपेन्डेन्ट मान्छे गुलामी गर्न जाँदैन, त्यसैले उहाँहरूलाई चाहिएकै छैन। यो देशमा एकाडेमिक मान्छे, इन्टेलेक्चुअल मान्छे, जसलाई इन्टेलेक्चुअल भन्छौँ, एजुकेटेड र इन्टेलेक्चुअलमा साथी फरक छ। एजुकेटेडले चाहिँ सिस्टमलाई एक्सेप्ट गर्छ, इन्टेलेक्चुअलले सिस्टमलाई च्यालेन्ज गर्छ, त्यसलाई रिफर्म गर्छ। हामी कहाँ इन्टेलेक्चुअल चाहिएकै छैन, यस म्यान चाहियो, गुलाम बहादुरहरू चाहियो, यस म्यान चाहियो। त्यसैले नेपालमा यहाँले भनेको जस्तो त्यस्तो नदिएको होइन, उहाँहरूलाई चाहिएकै छैन यो देश, किनभने यो देश विकास हुनु नै छैन साथीहरूलाई।
एउटा गजबको कुरा सुनियो, किर्तिपुरका नागरिकहरूले अब ल्यापटप बोकेर 3-4 लाख रुपियाँ कमाउँछन् भन्ने कुरा सुनियो।
हजुर
तपाईँ आफै अर्थविद हुनुहुन्छ, यो कतिको सम्भव छ?
होइन, यो त बोकस कुरा हो। सुने मलाई हाँस उठ्यो, बोकस, बोका होइन बोकस, बोकस एकदमै फजुल कुरा हो यो।
यो पुरा हुन सक्दैन डाक्टर साहब।
कुन कुरोमा?
यो किर्तिपुरको डाँडामा
एकदमै गलत कुरा हो त्यो।
महिनाको 4 लाख 4 लाख।
त्यो पत्याउँदैनन् तपाईँहरूले, पत्याउनुहुन्न त्यो तपाईँहरूलाई थाहा छ, म पनि पत्याउँदिनँ र किर्तिपुरका भोटरले पनि त्यो कुरो पत्याउँदैनन्।
महामन्त्री गगन थापालाई के भन्न चाहनुहुन्छ त्यसो भए?
होइन, पर्सनल किन जानु पर्यो र? We are not.
ठिक छ, पर्सनल नजाने भए तपाईँकै विषयमा तपाईँप्रति नै आउँछु नि त म। तपाईँले भन्नुभयो नि मिडियाले भ्रम फैलायो, मिडियामा बोल्ने तपाईँहरू, विश्लेषण गर्ने तपाईँहरू, हाम्रो कर्तव्य भनेको देखाइदिने र सुनाइदिने हो।
आउनुहोस् न।
तपाईँहरू विषय बिआरआईको छ, बहस एमसिसीमा गर्दै हुनुहुन्छ, आजको पनि बहस, आजको पनि तपाईँहरू बिआरआईको विषयको अगाडि बढिरहँदाखेरि एमसिसीको बहस गर्नुभयो, समग्र साथीहरूलाई अगाडि राखेर भन्ने हो भने हो।
हो,
तपाईँहरू अब यहाँनिर आएर पहिले पनि यो बिआरआईको विषय कसरी विवादित बनेको हो भने एमसिसीको जुन विद्युत परियोजना छ त्यही अन्तर्गत बिआरआईको रेलवेको ट्र्याक पर्छ भनेर यो विषय विवादित बनेको। अनि तपाईँहरू आएर चाहिँ के भन्ने, मिडियाले भ्रम छर्यो, मिडियामा बोल्ने तपाईँहरू, भ्रम छर्यो भनेर भन्ने पनि तपाईँहरू, कसरी मिल्यो यो कुरो भन्नु?
तपाईँलाई म आग्रह गर्छु, मैले मिडियाले भ्रम छर्यो भनेको छैन, भ्रम उहाँहरूले छर्नु भएको। जो साथीहरू नचाहिने कुरोलाई इस्यु बनाउनुहुन्छ र विभिन्न किसिमले आफू स्थापित गर्न खोज्नुहुन्छ, हामीलाई त्यो सरोकार छैन र मिडियालाई पनि सरोकार छैन। हाम्रो सरोकारको कुरो के हो भने तपाईँले बिआरआई र एमसिसीको, बिआरआईसँग एमसिसी जोडेर ल्याउँछन् साथीहरू। एमसिसी अलरेडी इम्प्लिमेन्टमा गयो, त्यो जाओस्, अब इम्प्लिमेन्ट हुनैपर्छ, किनभने त्यो पैसा हामीले फिर्ता पे ब्याक गर्नु पर्दैन, त्यो नेपाली जनताको हितमा छ। अब जहाँसम्म अनेक किसिमका अरू जोडिएर आउँछन् भन्ने कुरो त्यो अहिलेसम्म आएको छैन। आयो भने त्यसको प्रतिकार नेपाली जनताले गर्छन् र त्यो नेपाली जनताको चाहना विपरीत यहाँ कुनै पनि सत्ता टिकेको छैन। कुनै पनि सत्ता सयौँ वर्षका, 250 वर्ष 300 वर्षदेखिका महाराजा भनेर खुट्टामा ढोग्ने, दाम चढाउनु पर्ने, कसैले खाइ बक्स्या शुक्ला बक्स्यो र आम नागरिकले तिमी त भन्दाखेरि अर्कोले बक्स्यो, आइस्यो, भुजा जुनार गर्स्यो भन्ने वर्ग पनि सडकमा आएको हामीले देखेकै छौँ। उनी पनि छुट्टिएर बसे। त्यसैले हामीलाई भरोसा नेपाली जनताप्रति हो र नेपाली जनताले यस्तो देशलाई हानि हुने कुरो कहिल्यै स्वीकार गर्दैन। र जहाँसम्म तपाईँहरूले विश्लेषण गर्नुहुन्छ भन्नुभएको छ, मैले मिडियालाई कन्फ्युजन हुने गरिकन आम जनतालाई, नेपाली जनतालाई, मेरो त टार्गेट नै त्यही हो, जनतालाई के हो, कन्ज्युमरलाई के हुन्छ, कन्ज्युमरलाई के फाइदा हुन्छ, मैले भन्दै आएको कुरै त्यही हो। नेपाली जनतालाई तपाईँलाई इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्न किन गर्नु भएन, मेरो प्रश्नै त्यही छ र मैले उपाय पनि दिने गरेको छु। इन्फ्लेसन कन्ट्रोल गर्न सक्नु भएन, मैले भन्ने कुरो त्यही हो, मैले उपाय पनि दिने गरेको छु। होइन, यो देशलाई इकोनोमिक ग्रोथ हुन दिनु भएन। ग्रोथ त भन्ने नारा हो, प्रस्पेरिटी भन्ने नारा हो, सम्पन्नता खालि नाराले मात्रै देश बन्ने भए नेपाल उहिल्यै बनिसक्थ्यो। नाराले हुँदो रहन्छ, तिग्रा ठटाएर हुँदो रहन्छ। त्यसैले मैले भन्ने गरेको छु, घर भत्काउन तपाईँ लेबरले घर भत्काउन सक्छ, तर निर्माण गर्नलाई इन्जिनियरै चाहिन्छ। तपाईँले उपचार, रोग लाग्न जसलाई पनि सक्छ, तर उपचार गर्नलाई एमबिबिएस एमडी डाक्टरै चाहिन्छ।
त्यसैले नेपाललाई चाहिएको चाहिँ स्पेसलिस्ट हो, जेनरलिस्ट होइन। हामीले त्यो स्पेसलिस्टलाई एक त विवादमा ल्यायौँ, त्यहाँमाथि त्यसलाई झोले बनायौँ। विश्वविद्यालयका प्रोफेसर झोले छन्, डाक्टरलाई झोले बनाएको छ, इन्जिनियर झोले छन्, वकिलहरू झोले छन्, एउटा एउटा विचार बोकेर हिँड्छन्। प्रोफेसनल लाइफ भनेको क्याडर बन्ने होइन, क्याडर बन्ने होइन। प्रोफेसनल लाइफ भनेको डाक्टरले डाक्टर मात्रै भइदिया भए धेरै उपचार नेपालमा सम्भव थियो। तर अहिले रुगाखोकी लाग्यो भने पनि इन्डिया जानुपर्ने स्थिति छ, महँगो त्यत्तिकै छ, साथीहरूले त्यति गरिदिएका छन्। त्यसैले तपाईँको भनाइसँग म सहमत हुँदै कसैले मिडियाले भ्रम फैलायो भन्छ भने म त्यसको पक्षमा छैन। नेपालको एउटा मात्र जोगिएको ठाउँ कुनै छ भने त्यो मिडिया नै हो। यो जोगिएको छ, यसले दुःख पाएको छ, यो जोगिएको छ, दुःख पाएकै उनीहरूले जोगिएको, सुख पाएकाहरू चाहिँ जोगिएका छैनन्।
हस् डाक्टर साहब, ल।
धन्यवाद।